सम्पूर्ण दर्शकलाई स्वागत छ यस भिडियोमा। यस भिडियोमा के छ भने आज जनरल नलेज सामान्य ज्ञान छ, जुन चाहिँ हाम्रो नायक सुब्बा खरदारको लागि जुनसुकै पनि सामान्य ज्ञान जुनसुकैलाई पनि सोध्छ है, जुनसुकै प्रदेशलाई, जुनसुकै ठाउँलाई, सङ्घलाई, यो जेसुकै पनि लोकसेवामा तपाईँले अहिले जनरल नलेज अनि सामान्य ज्ञान पढ्नै पर्ने हुन्छ है, सामान्य ज्ञान है। अब यो त एकदम बारम्बार आएका क्वेसन हुन् कि बारम्बार सोधिरहने प्रश्न हुन्, बारम्बार सोध्या सोधी गर्ने प्रश्न हुन्। आज मैले त्यही ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो लाइक कमेन्ट अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, किनकि आगामी हामीले नयाँ नयाँ जीके क्वेसनहरू ल्याउँछौँ, बौद्धिक परीक्षण यानि कि आइक्यू क्वेसन पनि ल्याउनेछौँ है। प्रश्न नम्बर 1 मा विश्वकै कम उमेरकी महिला प्रधानमन्त्री सना मरिना कुन देशको नागरिक हुन्? जुन चाहिँ सन्ना मारिना कुन देशको नागरिक हुन्? जुन चाहिँ ऊ चाहिँ विश्वकै कम उमेरकी महिला प्रधानमन्त्री हुन् के? कुन हुन्? बेलायत हुन् कि श्रीलङ्का हुन् कि फिनल्यान्ड हुन् कि बेल्जियम हुन्? कुन हुन् भन्नु त? फिनल्यान्ड हुन् कि बेल्जियम हुन् कि बेलायत हुन् कि श्रीलङ्का? एउटा कुरा ध्यान दिइरहनु है, विश्वकै कम उमेरकी महिला प्रधानमन्त्री सन्ना मरिना चाहिँ फिनल्यान्डकी हुन् भनेपछि है, यो चाहिँ फिनल्यान्डकी हुन् भनेपछि। अनि अर्को कुरा विश्वकै प्रथम भनी सोध्यो भने के हुन्छ? विश्वकै प्रथम महिला प्रधानमन्त्री भनेपछि, प्रथम महिला प्रधानमन्त्री भनेपछि कुनका हुन्? श्रीलङ्काकी हुन्। पहिलो प्रथम महिला भनेको महिला प्रधानमन्त्री भनेको श्रीलङ्काका हुन् भनेपछि तपाईँको जुन चाहिँ कम उमेरको प्रधानमन्त्री भनेपछि तपाईँको फिनल्यान्डका हुन् है। प्रश्न नम्बर 2 मा दिएका मध्ये नेपाल रत्नबाट सम्मानित भएका व्यक्ति को हुन्? जुन चाहिँ तल दिएका मध्ये चाहिँ नेपाल रत्नबाट सम्मानित भएका व्यक्ति को हुन्? एमा शुभानन्द दास, बीमा बाबुराम आचार्य, सीमा मनमोहन अधिकारी, डीमा कृष्ण प्रसाद भट्टराई। अब यो अप्सनलाई ध्यान दिएर हेर्नु। पहिला भनेको शुभानन्द दास भनेको को हुन् थाहा छ? शुभानन्द दास भनेको नेपालका प्रथम कवि हुन्। नेपालका प्रथम कवि भनेर शुभानन्द दासलाई चिनिन्छ भने बाबुराम आचार्यलाई इतिहास शिरोमणि, इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ भने चाहिँ मनमोहन अधिकारी भनेको के हो? पहिलो पटक राष्ट्र गौरव, जुन चाहिँ पहिलो पटक राष्ट्र गौरव मानव पदवीबाट सम्मानित हुन् भनेपछि यो चाहिँ कृष्ण प्रसाद भट्टराई भनेको हाम्रो केबाट? रत्नबाट सम्मानित भएका हुन्। कति सालमा भएका हुन् थाहा छ? 2078 सालमा, दुई हजार कति अठहत्तर सालमा भएका हुन् है, 2078 सालमा भएका हुन्। त्यसपछि क्वेसन नम्बर हामी कतिमा छौँ? कतिमा छौँ? 3मा है। 3 को ध्यान दिएर हेर्नु ल। जितलाई जसले पनि आत्मसात गर्न सक्छ, जितलाई जसले पनि आत्मसात गर्न सक्छ भने हारलाई बहादुरले मात्रै पचाउन सक्छ। यो भनाइ कसको हो भन्नु त? यो भनाइ कसको हो भन्नुहोस्। यसमा चाहिँ अप्सनमा एमा भोल्तेयर, बीमा रुसो, सीमा सेल्मा लगारलोम र डीमा एडोल्फ हिटलर भनेपछि कसको हो भन्नु त? यो भनाइ कसको होला भन्नु त? कसको हुन्छ यो भनाइ भन्नुहोस्? यसको एन्सर के हुन्छ? कसको भनाइ हो? ल 5 सेकेन्ड समय दिए, कसको हो भन्नुहोस् त? यो भनाइ के हाम्रो के को हो? एडोल्फ हिटलरकोले बनाएको हो है। प्रश्न नम्बर हामी कति 4मा नेपाली वित्त सानो होला, वृत्त है, नेपाली वित्त सानो होला तर नेपाली चित्त सानो छैन, यो भनाइ कसको हो? भवानी भिक्षु हो कि पारिजात हुन् कि सुकरात शास्त्री हुन् कि युद्धनाथ खनाल हुन् भन्नु त? पहिलो कुरा यहाँ ध्यान दिएर हेर्नु होला, यसमा अप्सन दिएको छ, यसमा भवानी भिक्षु चाहिँ छैन। पारिजातको काम के हो थाहा छ? दुःखको गोरेटोमा जिन्दगी बोकेर हिँड्नुपर्छ भनेर पारिजातले भनेको। सुकरात शास्त्रीले के भन्यो? सुकरात शास्त्रीले भुल गर्नु पनि ज्ञान प्राप्त गर्नु हो, भुल गर्नु पनि ज्ञान प्राप्त गर्ने। युद्धनाथ खनाल भनेको के हो थाहा छ? मान्छे स्वतन्त्र नभई उसको व्यक्तित्व प्रस्फुटन सक्दैन भने चाहिँ यो चाहिँ भवानी भिक्षुले भने हुन्। कसले? भवानी भिक्षुले भनेका हुन् है। यो चाहिँ कसले? भवानी भिक्षुले भनेका हुन् है। Right answer. प्रश्न नम्बर हामी कतिमा छौँ? 5मा। कतिमा छौँ? 5को ध्यान दिएर हेर्नु होला है। 5को नेपालको राष्ट्रिय झन्डामा अङ्कित अङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन्? अङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन् नेपालको राष्ट्रिय झन्डामा भन्नु त, कतिवटा कोणहरू? वर्तमान संविधानको धारा 8 तथा अनुसूची 1 मा राष्ट्रिय झन्डा सम्बन्धित गरिएको छ। कति? अनुसूची 1 मा चाहिँ राष्ट्रियद्वारा सम्बन्धित गरिएको छ भनेपछि तपाईँले कतिवटा रहेका छन् यसको भन्नु त? यसको राइट एन्सर रहेको छ तपाईँको 12वटा रहेका छन्। कति? 12वटा रहेका छन्। प्रश्न नम्बर 6 मा नेपालको राष्ट्रिय चिन्ह निशान छाप कहिले निर्धारण गरियो? जुन चाहिँ नेपालको राष्ट्रिय निशान छाप चाहिँ कहिले निर्धारण गरियो भनेछ। एमा 2019 पुस 6 गते, 2019 पुस 6 गते यो चाहिँ नेपालको राष्ट्रिय झन्डाको घोषणा गरियो है। यो चाहिँ 2019 पुस 6 गते चाहिँ राष्ट्रिय झन्डाको घोषणा गरिएको हो। दुईमा 2063 पुस 15 गते यो चाहिँ के हो? राष्ट्रिय चिन्ह निशान छाप घोषणा गरियो, निर्धारण गरियो। राष्ट्रिय निशान छाप कति? 2063 पुस 15 गते गरियो भनेपछि 2077 जेठ 31 गते के गरियो? निशान छाप संशोधन गरियो है। अनि त्यसपछि 2064 साउन 18 गते के गरियो? नेपालको राष्ट्रिय गाना सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीको घोषणा गरियो है। यो डेट याद गर्नु होला, बुझ्नु नि। अनि साथमा रहेको छ हालसालै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको परीक्षा नियन्त्रक पदमा को नियुक्त भएको छन् गरे। हालसालै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको परीक्षा नियन्त्रक पदमा को नियुक्ति भएका छन्? एमा लक्ष्मण पौडेल, बीमा दीपक आर्यल, सीमा विकास थापा र डीमा दीपक पाण्डे भनेको छ। के होला यसको राइट एन्सर भन्नु त? 2082 असोज 2 गते है, 2082 असोज 2 गते प्रो डाक्टर लक्ष्मण पौडेल नियुक्ति भएका छन्। कुन? लक्ष्मण पौडेल डाक्टर हुन् है, डाक्टर लक्ष्मण पौडेल हुन् है। जुन चाहिँ प्रश्न नम्बर 8 मा ध्यान दिएर हेर्नु होला। 8 को कतिमा छौँ? 8 मा है। ग्लोबल फाइनान्सी म्यागजिनद्वारा प्रदान गरिएको बेस्ट बैङ्क अवार्ड 2025 बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? नोबेल ब्याङ्क हो कि ग्लोबल आइएमई ब्याङ्क हो कि कुमारी ब्याङ्क हो कि लक्ष्मी बैङ्क लिमिटेड हो? कुन हो भन्नु त? यसको राइट एन्सर के हुनुहुन्छ? यसको राइट एन्सर रहेको छ हाम्रो ग्लोबल आइएमई ब्याङ्क हो है, ग्लोबल आइएमई ब्याङ्क चाहिँ हो। त्यसपछि हाम्रो 9 नम्बरमा ध्यान दिएर हेर्नु होला। हमासले बन्धक बनाएको अवस्थामा मारिएका नेपाली युवक विपिन जोशीको अन्त्येष्टि कहिले गरिएको? असोज 2082 असोज 2 गते, 2082 असोज 4 गते, 2082 असोज 6, 2082 असोज 8। अब साल एउटै छ, के महिना पनि एउटै छ, डेट मात्रै फरक छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? जुन चाहिँ राष्ट्रिय, ध्यान दिएर हेर्नुलाई, जुन चाहिँ राष्ट्रिय सम्मानीसहित हमासले बन्धक बनाएको अवस्थामा मारिएका नेपाली युवक विपिन जोशीको महाकाली नदीमा भुजेला घटना अन्त्येष्टि गरियो। कहाँ गरियो? महाकाली नदीमा गरियो। कति सालमा गरियो थाहा छ? कति सालमा गरियो? यो चाहिँ विगत 2022 असोज 4 गते गरियो। ध्यान दिएर हेर्नु होला, असोज कति? 4 गते गरियो भनेर ध्यान दिएर हेर्नु होला है। तपाईँले क्वेसनहरू यो सोधिरहने क्वेसनहरू हुन्, अब नयाँ नयाँ कुराहरू पनि सोधिरहने छ है। त्यसपछि अर्को रहेको छ प्रश्न नम्बर 10 मा, चर्चित भारतीय कलाकार गोवर्धन एस रानीको 84 वर्षको उमेरमा कहिले निधन भएको छ? जुन चाहिँ चर्चित भारतीय कलाकार गोवर्धन एस रानीको 84 वर्षको उमेरमा कहिले निधन गरियो भने 20 अक्टोबर 2025, बीमा छ 22 अक्टोबर 2025, सीमा छ 24 अक्टोबर 2025 र डीमा छ 26 अक्टोबर 2025 भनेको छ। कुन होला भन्नुहोस् त? यो चाहिँ एन्सर के होला? यसको राइट एन्सर रहेको छ 20 अक्टोबर 2025 मा गरिएको हो है, 20 अक्टोबर 2025 मा गरिएको। प्रश्न नम्बर हामी कतिमा छौँ? 11 मा। हालसालै कुन मुलुकको पहिलो महिला प्रधानमन्त्रीको रूपमा सानाई ताकाइची प्रधानमन्त्री बनिन् भनेछ। हालसालै कुन मुलुकको पहिलो महिला प्रधानमन्त्री रूपमा सानाई ताकाइची प्रधानमन्त्री बनिन् भनेछ। एमा बेलायत, बीमा the Korea, Seema Japan र डीमा मालदिप्स भनेको छ। के होला यसको राइट एन्सर के होला?
सन् 2025 अक्टोबर 21मा संशोधन दुवै सदनमा भएका अनुसार जापानमा प्रधानमन्त्री बन्ने यो ताकाइचीको तेर्सो प्रयास थियो। तर त्यहाँ अब त्यहाँ को बन्यो भनेपछि जापानमा तेर्सो प्रयास थियो भनेपछि के होला यसको राइट एन्सर भन्नु त? यसको राइट एन्सर रहेको छ जापान, जुन चाहिँ तेर्सो प्रयास थियो है। यो तेर्सो प्रयासमा चाहिँ ऊ प्रधानमन्त्री बनिन् है। प्रश्न नम्बर 12मा 2082 कार्तिकदेखि सुरु भएको नेपाल सङ्घ कुन हो भनेछ। सङ्घवात कुन हो? 2082 कार्तिकदेखि सुरु भएको नेपालको सङ्घवात कुन हो भनेछ। नेपाल सङ्घ 1100 कति 45, नेपाल सङ्घ 1146, नेपाल सङ्घवात 1147, नेपाल सङ्घवात 1148 भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त? भन्नुहोस् यसको राइट एन्सर के होला? यसको राइट एन्सर रहेको छ तपाईँको 35 को राइट एन्सर रहेको छ तपाईँको कुन हो? तपाईँको नेपाल सङ्घवात 1146। प्रश्न नम्बर 13मा संयुक्त राष्ट्रसङ्घ महासभाको नयाँ अध्यक्षको रूपमा निर्वाचित आन्दोलन चार्लोट अल्मा बेरबक कुन मुलुककी हुन् गरे? जुन चाहिँ संयुक्त राष्ट्रसङ्घ महासभाको नयाँ अध्यक्षको रूपमा निर्वाचित अनालेना चार्लोट अल्मा बेरबक कुन मुलुककी हुन् भनेछ। जर्मनी, बेलायत, रेपु, कम्बोडिया भने चाहिँ यसको राइट एन्सर कुन हुन्छ भन्नु त? यो चाहिँ जर्मनी खुट्टानी जर्मनीको हुन् है। यो चाहिँ के हुन्छ र जर्मनीको हुन्, जुन चाहिँ कहिले भएका थिए? जर्मनीको आन्दोलनमा भएका हुन् चार्लोट अल्मा बेरबक, जुन चाहिँ 9 सेप्टेम्बर 2025देखि एक वर्षको कार्यकालका लागि संयुक्त राष्ट्रसङ्घको महासभा 80औँ अध्यक्षको रूपमा निर्वाचित भइन् भनेको छ है। कति यसको राइट एन्सर कुन हुन्छ? जुन चाहिँ जर्मनी। प्रश्न नम्बर हामी कतिमा छौँ? 14। संयुक्त राष्ट्रसङ्घ महासभाको 2025मा आयोजना भएको कतिौँ सत्रको महासभा बैठक हो भनेछ। संयुक्त राष्ट्रसङ्घ महासभाको 2025मा आयोजना भएको कतिौँ सत्रको महासभा बैठक हो भनेको छ। कतिौँ होला भन्नु त? यो चाहिँ संयुक्त राष्ट्रसङ्घ 80औँ सत्र 9 सेप्टेम्बर 2025देखि 8 सेप्टेम्बर 2026सम्म भएको थियो है। कतिदेखि भएको थियो? जुन चाहिँ संयुक्त राष्ट्रसङ्घ 80औँ सत्र 9 सेप्टेम्बर 2025देखि 8 सेप्टेम्बर 2026सम्म भएको थियो। यो चाहिँ हाम्रो कति 80औँ हुन्छ, 80औँ। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएको। भिडियो कस्तो लाग्यो? बिचमा केही गलत उच्चारण भएकोमा त्यसको सरी है। अब अर्को हामी नयाँ भिडियो ल्याउँछौँ। धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला।